अब साँढेको जुझाइ बाछाको मिचाइ भन्नु। ल, हाम्रो मान्छे त भित्र छिरिसकेको छ।
काठमाडौँको चाबेल है।
मेरो बुढोको कुदी कुदाइ छ।
आँसु नाकबाट आएर यहाँ पुस्दैछ।
हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अहिले चाहिँ बजिसकेको छ बेलुकाको 6। अनि आज चाहिँ मेरो बुढोको चाहिँ काठमाडौँदेखि चाहिँ सार्जासम्म उता अब जाँदै हुनुहुन्छ नि त बाहिर। अनि अहिले चाहिँ अब के भन्छ, प्लेनहरू चाहिँ कति बन्द छ है, दुबईको चाहिँ बन्द छ, अब त्यो सार्जाको चाहिँ थाहा भएन। अब हामीले टिकट चेक गर्दाखेरि चाहिँ टिकटमा चाहिँ अब फ्लाइट भनेर चाहिँ देखाइरहेको छ साथीहरू। हामीले अनलाइन चेक गरेको छौँ, अनि त्यही भएर आएको हो। अब दुबईको चाहिँ क्यान्सलै छ साथीहरू। अनि अहिलेको जुन यो युद्धले गरेर अनि हामी चाहिँ अब यहाँ मेरो बुढो चाहिँ खानासाना खाएर अनि अब जान आँटेछौँ हामी यहाँनिर एयरपोर्ट निस्किन आँटेको साथीहरू। अनि हेरौँ let's say flight हुन्छ हुँदैन है। अनि अब फ्लाइट भयो भने पनि हजुरहरूलाई बताइहाल्छु, भनिहाल्छु, भएन भने पनि हजुरहरूलाई भनिहाल्छु है त साथीहरू। अनि भिडियोको सुरुवात गर्दैछु, गरिसकेको छु। अनि अब चाहिँ हामी एयरपोर्ट निस्किन लागेको, के हुन्छ फ्लाइटहरू के कस्तो हुने हो आजको। भाइ आउँदै हुनुहुन्छ, भाइ पनि ड्युटी जानुभएको थियो नि त, ड्युटीबाट उतैबाट पठाउ लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब रेडी भइसकेको छौँ, बुढोको प्याकिङ हुँदैछ। अब प्याकिङ त अब धरानबाटै गराएको, त्यही पनि अब यहाँ बस्नेलसम्म युज भएको सामानहरू फेरि ब्रिकेसमा हाल्दैछौँ साथीहरू। अनि यस्तै छ, के कस्तो हुन्छ आजको भन्ने चाहिँ अब एयरपोर्ट गएपछि थाहा हुन्छ। अनि त्यही हो साथीहरू। ल साथीहरू, भिडियो अब स्टार्ट गरिराखेको, अब अहिले एकछिनमा म फेरि हजुरहरूसँग भेट्छु है त। ल अब यहाँबाट चाहिँ हामी निस्केको साथीहरू, अब चाहिँ एयरपोर्ट निस्किँदैछौँ। ल अब हामी चाहिँ एयरपोर्ट लागेको साथीहरू, निस्किँदै निस्किँदैछौँ। फ्लाइट चाहिँ के कसो हुन्छ त्यसको अपडेट चाहिँ म हजुरहरूलाई दिन्छु। साथीहरू, म चाहिँ पठाउमा आएको थिएँ, म चाहिँ फाइनली आइपुगेको छु एयरपोर्टमा। तर मेरो देवर र बुढो चाहिँ आइपुग्नु भएको छैन। अनि यहाँ कल गरेको, कल पनि रिसिभ गर्नुभएको छैन, ड्राइभ गर्दै हुनुहुन्छ नि त, त्यही भएर। यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्था यस्तो छ। मेरो बुढो खै कता ला, मेरो बुढो र भाइ चाहिँ यहाँ पर आउँदै हुनुहुन्छ, यहीँ चिनिँदैन क्या राति हुँदो, रात परिसकेको छ। अनि हाम्रो चाहिँ फ्लाइट 9:25 को छ नि त, अनि सो 3 घन्टा अगाडि नै एन्ट्री गरिसक्नुपर्ने हुन्छ, त्यही भएर हामी 6:30 चाहिँ भयो होला अहिले। यता आउँदै हुनुहुन्छ, यता यता यता। यता छु, त्यहाँ बुझ्नु त। मेरो बुढो चाहिँ त्यहाँ सोधेर आउँदै हुनुहुन्छ। के भन्यो?
एयर अरेबियाको अफिस यहाँ छ अरे, त्यहाँ सोध्नु।
मेरो बुढोको कुदी कुदाइ छ साथीहरू। अब यो नयाँ श्रम गर्नु, नयाँहरू चाहिँ त्यो श्रम नगरिकन जानु नपाउने छ नि त। अनि मेरो बुढोको त एक वर्षको बाँकी अझै छ। हेरौँ के हुन्छ, बुझ्दै हुनुहुन्छ, यता र उता कुद्दै हुनुहुन्छ। म चाहिँ यहाँ पर्खिरहेको छु। अब भित्रै गएर मात्रै थाहा हुन्छ भन्छ। अब हामी चाहिँ बाहिर पर्खिनु पर्ने होला नि त नि।
एकछिन त पर्खिनु पऱ्यो नि, म पर्खेर जानु पर्ने हो।
अँ
हेलो,
फोटो के त्यहीँ खिच्नु?
जहाँ खिच्दा पनि हुन्छ।
आउट छ त एकछिन है।
ए उसो यता आँसु आयो क्या, स्वाक स्वाक गर्छ।
ल, आँसु नाकबाट आएर यहाँ पुस्दैछु। भइरहेछ, सबै सबै भइरहेछ।
अब चाहिँ बिदाबारी चाहिँ गर्दैछौँ साथीहरू। अब के कसो हुन्छ भित्र गएपछि मात्रै थाहा हुन्छ।
अब उतै गएर थाहा हुन्छ।
अब चाहिँ फाइनली मेरो बुढोलाई बाई बाई,
एक वर्षको लागि
एक वर्षको लागि।
एक वर्षको लागि।
ल।
गयो मेरो बुढो, मेरो बुढो गयो। फर्केर हेरेको भए त मरिजाउँ।
यता आउनु, तपाईँ हेर नि, हामी देख्न यता आउला नि।
ऊ सँगै आउने त कता चाहिँ गयो त?
हँ, पछाडि
कता गयो त? होइन त्यो
ऊ त्यो के किन होइन, ऊ त्यो
ए हाम्रो छिर्यो, छिरिसकेछ।
छिरिसक्यो।
अब जानु चाहिँ भयो, अब के हुन्छ खै यो हामी दुईजना चाहिँ बिदाबारी गर्न आएको। अब मान्छे चाहिँ अब फ्लाइट चाहिँ हुन्छ हुँदैन, अब वेटिङ गर्नुपर्ने छ हामीले यहाँ बाहिर। अब भयो भने भयो भन्छ, अनि हामी जाने, भएन भने चाहिँ फेरि अब वापस के गर्नु।
हुन्छ, अब दुबईको त उडिरहेछ। त्यो चेक यहाँबाट छिर्नु दिएपछि कन्फर्मै हो क्या, किनकि यहाँबाट छिर्नु दिँदैन नि त तपाईँको ऊ छैन भने क्लाइन्ट क्यान्सल छ भने।
ए हो, ए को नि त नि। साथीहरू 8 बजिसक्यो, हामी चाहिँ छौँ एयरपोर्टमै। मेरो मान्छे चाहिँ छिरेको 7, 6:30, 7 बजेतिर नै छिर्नु भएको होला।
यहाँ हाम्रो टिकट
अनि फ्लाइट भएको छैन साथीहरू, त्यहाँ काउन्टरमा मान्छे नै छैन अरे।
भित्र छिरिसकेको छ।
अब भित्र छिर्नु चाहिँ भएको छ, अब काउन्टरमा मान्छे नभएपछि 9:25 को फ्लाइट हो, 8 बजिसकिसक्यो साथीहरू। भर्सक फ्लाइट हुँदैन जस्तो लागिरहेछ मलाई चाहिँ। के हुन्छ, मलाई चाहिँ रुगा खोकी लागिरहेछ क्या साथीहरू, त्यही भएर मलाई भाइले घर पुऱ्याउनु हुन्छ। अनि अब म चाहिँ यहाँबाट जान्छु घर। अनि भरे फ्लाइट क्यान्सल हुने भयो भने चाहिँ भाइलाई फोन गर्नुहुन्छ, अनि भाइ लिनु आउनुहुन्छ नि त। त्यही भएर अहिले चाहिँ म लागेँ साथीहरू। अनि यस्तै छ, अब फ्लाइट हुन्छ होला जस्तो चाहिँ लागेको छैन। यता मेरो देवर बाबुलाई चाहिँ जाडो भएर कफी पिउँदै गरेको अवस्था। अनि अब यस्तो छ। ए दाइले के फ्लाइट भयो कि भएन भनेर होला नि।
फ्लाइट भयो कि भएन सोध्नुहुँदैछ। अब भाउजूलाई छोड्छु, अनि भाउजूलाई घरमा छोडेर अब भएन भने लिन आउँछु भनेको क्या दाइलाई। जाउँ भाउजू, जाडो भयो।
मलाई त अरूभन्दा रुगा खोकीले सताएको छ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी लागेको। अनि त्यहाँभित्र पुलिसलाई सोद्धाखेरि चाहिँ अब काउन्टरमा चाहिँ मान्छे नआइदिएर चाहिँ त्यहाँ समस्या परेछ। अनि त्यही भएको कारणले चाहिँ हो। अब उहाँले पनि अब त्यो फ्लाइट भएन भने हाम्रो मान्छे त भित्र छिरिसकेको छ, फ्लाइट भएन भने अब फ्लाइट कहिलेको हो फेरि सार्नुपर्ने हुन्छ नि त। अनि त्यो सबै डिटेल बुझेर मात्रै निस्किनुहुन्छ। त्यही भएर हामी दुईजना चाहिँ घर लागेको साथीहरू। अब भरे क्यान्सल भयो भने चाहिँ भाइ छँदैछ, आइहाल्नुहुन्छ। त्यही भएर अब चाहिँ हामी लाग्दैको।
दाइ पनि बाबरी बाबरी भनेर
बाबरी भन्दै गीत गाएर रुयो अरे। जाँदैछौँ यहाँनिर पार्किङतिर। लास्टै जाडो भयो। मैले यसपालि तातो लुगा लिएर आएन क्या, गर्मी होला भनेर। तर बेलुकी बेलुकी चाहिँ जाडै रहेछ। अब सर्यो भने कति दिन सर्ने।
काउन्टर खोलेको छैन भनेपछि मलाई लाग्छ हुँदैन होला कि भाउजू।
तर त्यो अनलाइन चेक गर्दाखेरि त नि त्यो तपाईँले पनि त हेर्नुभयो, अँ खुल्लै थियो त।
खुलेको थियो, दुबई चाहिँ उडिरहेछ, तर सुरत जाँदा हुन्छ त फेरि। दुबई गयो, दुबईबाट बसमा चढेर उसको जाने।
तपाईँको बाजे टिकट सार्जाको छ, अनि सार्जाको छ नि त टिकट, अनि सार्जाको टिकट छ, अनि त्यहाँबाट कहाँ दुबई जाने हो त?
त्यो पनि हो।
उता सार्जाबाट चाहिँ दुबई आउनु पर्ने हो क्या भाइ? बसले कि टिकट चाहिँ त्यस्तो काटिदिएको क्या।
जब त दुबईको खुलिरहेको छ नि त।
दुबईको त अस्ति चाहिँ बन्द थियो, अहिले त फेरि खुल्लै रहेछ त, गाह्रो छ। ल हामी चाहिँ अब पार्किङमा छ, अब यहाँबाट चाहिँ जान्छौँ। यस्तै छ अब, त्यही हो। अब चाहिँ फर्किनु पर्ने चाहिँ भोलि बेलुकीको बसको टिकट काटेर फाँडी घर हानिदिने हो, गाह्रो छ, घर चलिदिने हो। झन्डै लाग्यो अनि हामीलाई। ल साथीहरू, अब चाहिँ म भिडियो घर गएर अब भरे के हुन्छ अपडेट दिएर मात्रै भिडियो इन गर्छु। अहिले चाहिँ हामी लाग्यो एयरपोर्टबाट बाहिर निस्किँदैछौँ। मेरो बुढो चाहिँ यहाँभित्र हुनुहुन्छ, छोडेर गएको। हजुर।
घरमा खाने के खाने? हँ? के खाने? मलाई एक प्लेट मोमो हालिदिइहाल्नु।
ल साथीहरू, हामी चाहिँ यहाँनिर, म चाहिँ फर्स्ट टाइम यो काठमाडौँको ठेलामा खाँदैछु क्या साथीहरू।
स्याउ
मेरो चाहिँ फर्स्ट टाइमै हुन्छ यो काठमाडौँको ठेलामा खाएको। के यो कुन मोमो हो? बफ मोमो। ओहो, धरानको फिल आउनु रहेछ त बफ मोमो भन्ने बित्तिकै।
धरानमा छ र छैन?
दिपा दिदीकोमा छ त बफ मोमो।
उता स्याहारले प्याक गर्छु है।
हाम्रोतिर चाहिँ सेफाली भन्छ, यता चाहिँ स्याबाले भन्दो रहेछ नि। हाम्रो धरानमा चाहिँ सेफाली भन्छ नि त, यता चाहिँ स्याबाले भन्दो रहेछ। म खानु, तपाईँ नखाने?
खानु तपाईँ खानु, म ग्यास, म मोमो खाँदिनँ।
ठिक छ ल। ल साथीहरू, म काठमाडौँमा आएर ठेलामा बफ मोमो खाँदैछु। रुगा मर्की लाग्यो पनि खानु चाहिँ छोड्नु भएन।
पहिला
तातो होला हौ,
तातो छ।
भरे मुखमा पप्प लाएर फेरि फट्ट निस्किहाल्नु छैन।
खानु खानु, मलाई ग्यास हुन्छ क्या हजुर, म त्यही भएर म खाँदिनँ।
यता बजार पनि ल्याइदिनु।
बालेन हटेपछिको बजार। यो चाहिँ काठमाडौँको चाबेल है, चाबेल चाबेल।
भोलि यो मोमो खाँदैन?
प्याक गरिदिनु, प्याक।
खै अनि दाजुलाई लिनु गएको त नि मान्छे त।
आइपुगेको छैन त।
भर्खर एयरपोर्टमा छोडेर आएको मेरो बुढो कति छिटो दुबई पुगेर पनि आइसक्नु भएको त फेरि एक महिना।
एक वर्षको छुट्टीमा।
कति छिटो एक वर्ष भयो त नि भाइ, बिचरा भाउजूलाई पुऱ्याउनु बित्तिकै लिनु जानुपर्ने भयो। ए ल है साथीहरू, यस्तै पो छ है हाम्रो त।
यहाँ खोलिदिनु पहिला।
प्लेन क्यान्सल भएर फ्लाइट क्यान्सल भएको अवस्था। म चाहिँ यता सानो पुकुली माया लिएर मस्त सुतिरहेछु। ल साथीहरू, हामी चाहिँ फेरि रुम आइसकिसकेको छौँ, देवर बाबुको रुममा। मेरो बुढोको चाहिँ आज फ्लाइट क्यान्सल भयो है। यसलाई ढोका खोलिदिनु, खोलिदिनु। अनि अब अनलाइन चेक गर्दाखेरि चाहिँ अब देखाएको थियो, अनि अब अनलाइनमा चाहिँ अब क्यान्सल भनेको थिएन नि त, अनि त्यही भएर गइयो। अनि भित्र पनि छिर्नु भएको थियो। भित्र छिर्दाखेरि चाहिँ काउन्टरमा चाहिँ कोही मान्छे नै भेट्नु भएन रहेछ। अनि त्यहाँको अब गार्डहरूलाई सोद्धाखेरिमा चाहिँ अब काउन्टरहरू पनि अब यतापट्टि सोध्ने ठाउँमा चाहिँ बन्द भइगएको छ, भोलि 10 बजे खुल्छ अरे। अनि सो त्यही भएर अब फेरि भोलि 10 बजे जान्छौँ हामी। अनि के हुन्छ कस्तो हुन्छ त्यसको अपडेट पनि म हजुरलाई दिन्छु। तर आज चाहिँ मेरो बुढोको 18 तारिकको फ्लाइट थियो, 9:25को, बेलुकाको 9:25को, काठमाडौँ टु सार्जाको थियो। सो त्यो चाहिँ क्यान्सल भएको छ साथीहरू। अनि अहिले चाहिँ यस्तै छ नि त, त्यही हो, अब साँढेको जुझाइ बाछाको मिचाइ भनेको चाहिँ यो उखान चाहिँ ट्याक्क लागु हुन्छ। किनभने अब धनी धनी मनी देशमा लडाइँ हुँदाखेरि पनि अब हामी जस्तो केही नहुने मान्छेले नै दुःख पाउनु पर्ने होइन। अब त्यत्रो ज्यानको बाजी राखेर भए पनि अब जानु खोज्दा पनि जानु पाइरहेको छैन है। अब के गर्नु त, यस्तै छ। अनि दुबईमा चाहिँ मेरो बुढोको ड्युटी भनेको चाहिँ दुबईमा हो। अनि अब बोसले टिकट चाहिँ फेरि उता सार्जाको काटिदिनु भएको छ। त्यही भएर चाहिँ अब दुबईको चाहिँ गइराखेको छ साथीहरू। के हुन्छ उता पनि बोसलाई पनि इन्फर्म गरिराखेको छौँ हामीले, अब के हुन्छ कसो हुन्छ है। अनि आजको चाहिँ मेरो बुढोको फ्लाइट चाहिँ क्यान्सल भयो साथीहरू है त। त्यही अनि यस्तै छ। मैले एयरपोर्टमा पनि हतार हतार अब यताउता कुद्नुको धुनले भिडियो पनि मजाले पनि लिइनँ, लिनु पनि पाइएन पनि, त्यस्तै भयो क्या। अनि लिनु पनि पाइएन, बुढो यता पनि कुद्नुहुन्छ उता पनि कुद्नुहुन्छ, अब तनाव होइन, हुने नहुने त्यस्तो भएर साथीहरू। अनि आजको भिडियो चाहिँ यस्तै छ है। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टका लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि यदि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथी।